यो ऐतिहासिक पनौती नगरको 12 वर्षे मकर मेलामा छौँ र आज एकदमै सुनौलो संयोग छ, किनभने शीत काव्य, त्रिशूल काव्य, पञ्चक काव्य, षड्ऋतु काव्य र आगो काव्य, हामी पाँचवटा काव्यका परिकल्पनाकारहरूसँग छौँ र यसै मेसोमा हामीसँग हुनुहुन्छ आगो काव्य विधाका परिकल्पनाकार, आगोबाट मुक्तागो, गजागो जस्ता विकसित रूपहरू पनि यति छिटै प्रवर्धन गरिसक्नुभएका आदरणीय दीर्घबहादुर चन्दज्यूलाई आफ्ना भनाइ र सृजना राख्ने निम्ति हार्दिक अनुरोध गर्छु। दीर्घबहादुर चन्द सर।
धन्यवाद कार्यक्रम सञ्चालक दामोदर ढकाल दीपकज्यू, उपस्थित हाम्रा शीत काव्यका परिकल्पनाकार पुष्कर अथक रेग्मी सर, सीता विष्ट कार्की ज्यू षड्ऋतु काव्यका परिकल्पनाकार, त्यस्तै शीतईश्वर र पञ्चकका परिकल्पनाकार कृष्ण केसी ज्यू, अर्को म्याडम पनि हुनुहुन्छ, उहाँको नाम के भन्नुभयो? हजुर
काव्यको लेखिका।
हजुर, उहाँ हुनुहुन्छ। र हाम्रो आधुनिक साहित्य परिषदका सचिव तथा सुखशान्ति टेलिभिजनका अध्यक्षज्यू र क्यामेराम्यान हाम्रा तिलक ज्यू। आज यो संयोग भएको छ, यो पाँचको संयोग। सबभन्दा पहिले चाहिँ पाँचजना प्रवर्तकहरू, नयाँ नयाँ विधाका प्रवर्तकहरू पाँचवटा ठ्याक्कै मिलेको छ। दुईटा त्रिशूल र शीत काव्य पुष्कर सर, षड्ऋतु शिविका म्याम, पञ्चक कृष्ण सर र आगो म आफै, पाँच। त्यसमा पनि पञ्चक पबाट आउने पनौती र यो 12-12 वर्षमा हुने अब मेला त भइ नै हाल्यो, पनौतीको मेला। र मैले यहाँ पाँचको किन प्रसङ्ग कोट्याएँ भने पाँच नेपाली हाम्रो यो सनातन धर्ममा र अन्य हाम्रो परम्परामा पाँचको ठुलो महत्त्व छ। र यहाँ पञ्चक पनि पाँच अक्षरबाट सुरु भएको छ, पाँच अक्षरको परिकल्पना, एकदमै छोटो कविता। र त्यसपछि आगोमा पनि पाँच पाँच शब्दको पाँच पाँच अक्षरको दुईटा पदमा चाहिँ रचना गर्न सकिने भएको कारणले गर्दाखेरि यो पाँचको संयोगलाई चाहिँ बृहद एक किसिमको संयोगको रूपमा मैले लिएको छु। र यो आगो विधा चाहिँ 2078 सालमा चाहिँ सुरु भएको हो। यसको परिकल्पना गर्दाखेरि मैले एक दुईवटा अरू प्रसङ्गमा पनि भनेको छु र हाम्रो पुष्कर अथक रेग्मी सरबाट चाहिँ प्रभावित भएर उहाँको जुन शीत परिकल्पना गर्नुभयो त्यही हाराहारीमा मैले पनि उहाँको सल्लाह सुझाव र निर्देशन अनुसार मैले परिकल्पना गरे तापनि यसलाई परिष्कृत गर्नमा उहाँको ठुलो योगदान छ। यसका लागि चाहिँ म पुष्कर अथक रेग्मी सरप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि आगोलाई सोही अनुसार माया गरिदिनु हुनेछ र परिवर्तन गरिदिनु हुनेछ भन्ने पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। मैले शीत र त्रिशूलहरू केही मात्रामा लेखेको छु र षड् ऋतु चाहिँ लेख्ने प्रयास गरेको थिएँ म्याडम, त्यति अझै म परिष्कृत भइ नसकेका भएको कारणले मैले त्यो चाहिँ भन्ने प्रयास गरिनँ। यसको सन्दर्भमा केही आज थप छलफल भयो सरबाट चाहिँ मैले र हजुरसँग पनि म छलफल गरेर परिष्कृत भइसकेपछि अनि षड् ऋतु भन्ने अवस्थामा पुगिसकेपछि म अवश्य ती षड् ऋतु रचना र वाचन पनि अवश्य गर्ने नै छु। र यही सन्दर्भमा केही दिन अगाडि एउटा डाक्टर देवी नेपालले एउटा पुस्तक तयार पार्नु भएको छ, लेखन शिल्प भन्ने। त्यो लेखन शिल्पमा नेपाली साहित्यमा भएका सम्पूर्ण अहिले प्रकाशमा आएका सबै विधाहरू रहेका छन् र त्यसमा पनि आगो चाहिँ पर्न सफल भएको छ। यो चाहिँ म सहर्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अब केही दिनमा निकट भविष्यमा नै आगोको सिद्धान्त र प्रयोग भनेर त्यो सम्बन्धी कसरी रचना गर्ने र त्यसको सन्दर्भ सहितको चाहिँ पृष्ठभूमि सहितको र कसरी रचना गर्ने भन्ने चाहिँ केही गाइडलाइन सहितको आगो सिद्धान्त र प्रयोग भन्ने चाहिँ पुस्तक केही दिनमा चाहिँ प्रकाशित हुने म जानकारी गराउन चाहन्छु। र आगो 5-5 अक्षरको दुई लाइनमा 10 अक्षरको हुने भए तापनि आगोलाई चाहिँ मुक्तक शैलीमा लेख्न सकिन्छ 5-5 अक्षरको 4 लाइनमा, र त्यसलाई चाहिँ मुक्तागो नामाकरण गरिएको छ भने त्यस्तै गजल शैलीमा पनि यसलाई आगोलाई लेख्न सकिने भए भएर त्यसलाई गजागो, गजल प्लस गजलमा आगो चाहिँ मिसेपछि गजागो भनेर त्यसरी पनि मैले रचना गर्ने प्रयास गरेको छु र यहाँ विभिन्न रचनाकारहरूले त्यसलाई स्वीकार गरी सोही अनुसार रचना गर्दै गर्नुभएको छ। यही सन्दर्भमा म एक दुईवटा आगो, मुक्तागो र गजागो भन्ने प्रयास गरिरहेको छु। सबभन्दा पहिले आगो, यो चाहिँ विमला ढकालज्यूले लेख्नुभएको आगो हो। बलेन आगो चलेन आगो, बलेन आगो चलेन आगो। उहाँकै अर्को चाहिँ तिमी जलेनौ तिमी बलेनौ हिउँ झैँ भयौ किन चलेनौ, यो चाहिँ मुक्तागो हो उहाँकै रचनामा। र यसको अर्को एउटा छ, मुख जोडेर मुख मोडेर जान्छु छोडेर बगैँचा फुल राख गोडेर। यो चाहिँ दोहोरी शैलीमा पनि मुक्तागो लेख्न सकिने भएकोले यसको जवाफमा लक्ष्मणजीले लेख्नुभएको छ, लक्ष्मण अधिकारी दुबईको लाहुरे भन्ने उहाँ पनि रचनाहरू गर्नुहुन्छ। उहाँले लेखेको, फर्केर आए दृष्टि लगाए तिमी पनि त रोएको पाए, त्यसको रिप्लाईमा उत्तरमा। र त्यस्तै मैले अर्को लेखेको छु, धेरै छ मात्रा नगर जात्रा किन आत्तिनु लामो छ यात्रा। अर्को एउटा मुक्ताको, सघन नभई मगन नभई लेखेर क्यार्नु गहन नभई, खाली नामका सुको दामका शब्द थुपार्नु बिना कामका। अब यसको आगो एउटा, यो चाहिँ गाउँखाने कथा सरह पनि हो। पर्दा खाँदैन मर्दा लाँदैन, पर्दा खाँदैन मर्दा लाँदैन, यो भनेको के हो? यो चाहिँ क्वेसनको रूपमा छ। अब यही सन्दर्भमा चाहिँ एउटा अहिले चुनाव पनि आउने, स्थानीय चुनाव र अन्य संसदीय चुनाव पनि हुनेवाला छ र यही सन्दर्भमा योसँग प्रसङ्ग मिलाएर लेखिएको एउटा केही मुक्तागोहरू। जुट्नु जुटे त भुट्नु भुटे त देखेको जति लुट्नु लुटे त। अब हिमपात भएको थियो केही दिन अगाडि, त्यो सन्दर्भमा हिमपात भो पातपात भो माया झरेर जातपात भो। त्यही सन्दर्भमा एउटा राजनीतिक किसिमको छ, एमसिसीको सन्दर्भमा हो यो। एमसिसीको काम किसीको बात गरन जाम सिसीको। अनि सरस्वती वन्दना, अस्ति सरस्वती पूजाको बारेमा लेखिएको, आयुष्मतीको सुश्रीमतीको गरौँ वन्दना सरस्वतीको। अर्को आगो, चोट दिनेछु भोट दिनेछु, लाउ न कोट नलाउ खोट खाऊ झोल भात हाल न भोट। यो एउटा भयो। अब एउटा गजागो, यो लक्ष्मण अधिकारीले लेख्नु भएको गजागो पनि म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। होटल जाऊ शराब खाऊ, शराब भनेको चाहिँ रक्सीलाई शराब पनि भन्छ। होटल जाऊ शराब खाऊ, मासु र भात सबै पचाऊ, टन्न पारेर खाई अगाऊ, उसैको अनि गुणगान गाऊ, खाएको भरमा जपेर नाउ, भोट भोटमा हाल्न ठप्पा त लाऊ, पछि छ रुनु अहिले रमाऊ। यो एउटा भयो गजागो। र अर्को एउटा मुक्ताको, नाक कटेन धाक घटेन, नाक कटेन धाक घटेन, ऐना पुछेर दाग हटेन, आत्मा साटेसी के को सिद्धान्त स्वर स्वार्थ बाजेसी, म त धाता हो म त ज्ञाता हो, माग भिखारी म त दाता हो। यस्ता यस्तै गजल के अरे मुक्तागो, आगो र गजागोहरू मैले यहाँ प्रस्तुत गरेँ। र यो पनौती 12 वर्षे मेला, पनौतीको मेलाको सन्दर्भमा यो अवसर जुराइदिनु भएकोमा चाहिँ म पुनः केन्द्र भन्दा पनि महाकेन्द्र, यो आजको यो यात्राका महाकेन्द्र हाम्रा दीपकज्यू हुनुहुन्छ, दामोदर ढकाल दीपकज्यू, र हाम्रो पाल्पाबाट चाहिँ पाल्नुभएका शीतेश्वर के अरे हाम्रा शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मी सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पनौती, जय साहित्य, जय आधुनिक साहित्य परिषद, जय दीपकजी। ल।